युवा के चाहन्छन्? बाबु नानीहरूको भविष्य हेरेर काम गर्नुपर्छ। राजु पाण्डे हजुर यसपालि घन्टी चुनाव चिन्हको लागि।
दर्शकवृन्द, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकाको पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डे यति बेला जुन काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवार दिनुभएको राजुनाथ पाण्डे यति बेला घर दैलो कार्यक्रममा निरन्तर खटिरहनु भएको छ। यो दृश्य तपाईँले गोकर्णेश्वर नगरपालिकाको 7 वडा नम्बर 7 क्षेत्रमा हो, जुन उहाँले घन्टे घर दैलो कार्यक्रम निरन्तर अगाडि दिइरहनु भएको छ।
नमस्ते हजुर, यसपालि हामीले घन्टी चुनाव चिन्ह लिएर आएछौँ हजुर। हामीले भने सुशासनको कुरा, देशको परिवर्तनको कुरा, परिवर्तन भनेको सबै खालको परिवर्तन हुन्छ। हाम्रो प्रवृत्तिमा परिवर्तन हुनु पर्यो र जनताले खोजेको सुशासन हो। पहिला नियम कानुन र सानालाई कानुन, माथिलाई चैन, सबै बराबर हुनुपर्छ। त्यसको लागि हामीले सुरुवात चाहिँ गरिसकेका छौँ। त्यो चाहिँ अब यस निर्वाचन क्षेत्रमा हामीले जनताको राय बुझेर जनताको लागि हामी काम गर्ने प्रतिबद्धता जनाउँदै भोट मागिरहेछौँ र जनताको उत्साह देखिन्छ। तपाईँले देख्नु भएको छ, जनताहरू परिवर्तनको लागि उत्साहित हुनुहुन्छ।
हामी शुभचिन्तक सबैजनालाई हामी घन्टी चिन्हमा भोट हाल्न पर्छ भनेर अगाडि बढ्छौँ।
तपाईँको उम्मेदवार त अगाडि नै हुनुहुन्छ।
अरू त मलाई केही भन्न आउँदैन।
हस् हस् हस्।
सरोज श्रेष्ठ।
अहिले जुन घन्टीको घर दैलोमा हुनुहुन्छ, कस्तो छ माहौल?
हजुर हजुर। अहिले हामीले अब नसोचेकै हामी परिणाम हामीले ल्याउनेछौँ। अहिले जुन परिवर्तनको हामी माहौलमा छौँ त्यो परिवर्तन भएर छाड्नेछ, किनभने हरेक जनताको हामीले चाहना उसमा हामी लागि परेर जुन अस्तिको हाम्रो भदौ 23-24 गतेको आन्दोलनदेखि जुन जेनजी भाइहरूले जुन देखाउनु भएको परिवर्तनको चाहना छ, त्यसले नै हामीलाई जुन यो फागुन 21 गतेको आउँदै गरेको चुनावमा हामीले परिणाम पाउनेछौँ।
क्षेत्र नम्बर 3 बाट तपाईँले राजु पाण्डेलाई जिताउनुहुन्छ।
हाम्रो यस क्षेत्र नम्बर 3 मा हाम्रो घन्टीमय माहौल बनिसकेको छ। अब हामीले जित सुनिश्चित छ हाम्रो भन्ने हामीलाई लागिरहेको छ।
तपाईँको एजेन्डाहरू के छ त यहाँको क्षेत्र नम्बर 3?
हाम्रो एजेन्डा भनेको परिवर्तन, जुन पुराना पार्टीहरूले, अब नाम नतोकौँ, पुराना पार्टीहरूले जुन हामीले जिताएर पठाएका थियौँ पहिला, हामीले जुन रूपमा उहाँहरूलाई बहुमतका आधारमा हामीले हेऱ्यौँ हरेक पार्टीलाई, अब त्यो पार्टीहरूबाट जुन हामीले पाएनौँ त्यही अनुसारले जुन अपेक्षा गरेका थिए जनताहरूले त्यो चाहिँ हामीले नपाएको हिसाबले जुन परिवर्तन हामीले खोजेका थियौँ त्यो परिवर्तनलाई हामीले यस फागुन 21 गतेको चुनावमा हामीले देखाउनेछौँ।
लाइभ बल्ल पो देख्न पाइयो है।
हो, भोट माग्न आएको छ हजुर, के लाग्छ हजुर?
होइन, ग्यारेन्टी हुन्छ नि, घन्टीलाई नदिएर कसलाई दिनु होइन, ग्यारेन्टी हुन्छ।
परिवर्तन जनता सचेत भइसक्नु भएको छ। अब ब्यालेटबाट त्यसको जवाब जनताले
अब यो भोट लिएर गइसकेर जितेर आइसकेपछि फेरि आउनुपर्छ, आइरहनुपर्छ है।
किन आउने? आउँछ। म सडकमै हिजो सडकबाटै आएको मान्छे हो, सडकमै हुन्छ हजुर। म
घन्टीमय देश भइसक्यो हुनाले सबै मान्छेको मन मस्तिष्कमा सबैमा घन्टीलाई जिताउनुपर्छ, एकचोटि घन्टीलाई हाल्नुपर्छ भन्ने भएको छ। घन्टीलाई दोतिहाई बहुमतसँग त्यो ठाउँमा पुर्याउनुपर्छ र देश
बहुमत आउँछ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ उसो भए?
बहुमत मात्रै दोतिहाई ल्याउनुपर्छ। घन्टीले कि बहुमत त्यो 138 सिट आएपछि बहुमत आइगयो नि, दोतिहाईको साथ यो हाम्रो यो संविधानदेखि लिएर हरेक चिजमा कतिपय दोतिहाई बहुमत नआइकन कतिपय चेन्ज गर्नुपर्ने कुराहरू, कतिपय धाराहरू निर्माण गर्नुपर्छ, त्यो गर्न सक्ने सम्भावना भनेको एउटा सिर्फ राजसभाका घन्टीले नै हो, अरूले होइन।
ती युवाहरूले जुन किसिमले चाहिँ 12 वर्षदेखि 28 वर्षको युवाहरूले नेतृत्व गरेको जुन आन्दोलन भयो, त्यो आन्दोलन परिवर्तनको लागि हो। 20औँ 30औँ वर्ष भयो हामीले सुन्दै आएको, हामी शासित हुँदै आएको। अब शासन होइन कि सेवक हुन चाहन्छौँ हामी। जनताको आशा गरे अनुसार काम गर्न चाहन्छौँ। एकचोटि मौका, एकचोटि दिएको मौका सदुपयोग भयो भने फेरि जनताले पेनाल्टी गर्नुपर्छ हामीलाई।
घन्टीमै जान्छु।
जय जय।
यसपालि भोट मेरो त घन्टीलाई हो, किनभने मेरो घरमा पनि जेनजी छ नि त।
दायाँ बायाँ कतै जाँदैन,
जाँदैन जाँदैन, भोट कतै जाँदैन यसपालि, कहीँ पनि जाँदैन। यसपालि घन्टीलाई नै हो भोट।
क्षेत्र नम्बर 3 बाट जुन राजु पाण्डे हुनुहुन्छ उहाँले जित्नुहुन्छ त?
होइन, उहाँले यसपालि अब यो एरिया त अब धेरै जस्तो काङ्ग्रेस र एमालेको हो होइन, तर यसपालि घन्टी बज्छ यहाँ।
जिताउनुहुन्छ?
100% हाम्रो तर्फबाट दिन्छौँ, अब अरूको त अब हामी भन्न सक्दैनौँ नि त।
जुन अहिले देशको माहौल छ, के भन्न चाहनुहुन्छ घन्टीमय माहौललाई?
एकदमै राम्रो, म त एकदमै बालेन चाहिँ प्रधानमन्त्री भएको हेर्न एकदम ठुलो इच्छा छ क्या हामीलाई चाहिँ।
झापा 5बाट बाजी मार्ला त?
होइन।
सबै जिल्लाबाटै घन्टी आउनुपर्छ मेरो विचारमा चाहिँ।
घन्टी बज्छ?
घन्टी बज्छ हो, किनभने जनताले पनि पुरानो पार्टीहरूले गरे सबै बुझिसक्यो नि त होइन।
पक्का हो?
देशमा अव्यवस्थित भ्रष्टाचार अब त्यस्तो त्यस्तो छ होइन। अब घन्टीबाट आश हेरौँ उहाँहरूले पनि के गर्नुहुन्छ, अनि हेरौँ अनि पछि चेन्ज हुन्छ हुँदैन त्यो थाहा।
हजुरको शुभ नाम?
मेरो सुनिता पण्डित।
के छ विचार? परिवर्तन ल माइकमा बोलिदिनुहुन्छ?
परिवर्तन हामीलाई चाहियो। ठिक छ।
ल भन्न चाहनुहुन्छ?
अब परिवर्तन आजको आवश्यकता हो होइन। हामीले चुनाव चिन्ह घन्टीमा भोट हाल्ने हो।
दाजुभाइ, अनि जम्मैले यहाँ घन्टीमा हाल्नुपर्छ, यसपालि चाहिँ परिवर्तन गर्नैपर्छ भनेर म यहाँ कतिपय लागेको छु। कोही काङ्ग्रेसमा छन्, कोही एमाले पनि छन्, भाइहरू पनि यसपालि दायाँ बायाँ गर्ने होइन, घन्टीमा छाप भनेर चाहिँ मैले यहाँ कुरा राखिरहेको छु सबैले। हजुर हस्, यसपालि चाहिँ यो हाम्रो यो सकेसम्म मेरो आफन्तलाई नि म सबै 80-90 जना हुनुहुन्छ हाम्रो परिवार, थाहा छ नि तपाईँलाई, ठुलो परिवार छ।
जनता अब
काङ्ग्रेस कटिबद्ध लागेको हो नि, मैले हेरिरहेको थिएँ भाइहरू। हो त, हेर्नुपर्छ, गर्नुपर्छ। अब यो यत्रो वर्ष त उनीहरूले हेरियो होइन,
यसको परिवर्तनको लागि युवा शक्ति नै ठुलो हो भन्ने कुरा अहिले देखिसकेको छ। जेएनजी आन्दोलन जुन भदौ 23 गतेको जेएनजीको आन्दोलनपछि युवाहरू कति सचेत छन् भन्ने कुरा देखाइएको छ र यहाँका लामो समयदेखि चाहिँ हामी नै हौँ भनेर पटक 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 ढाँटिरहेका चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ अझ पनि ढाँट्न खोज्दैछन्। अब पनि ढाँटीको कुरामा जनताहरू पछि लाग्नुहुन्छ भने भन्नु केही छैन। देश सबैले माया गर्नुहोस्, देश साझा हो। त्यस कारणले गर्दा अब परिवर्तन जुन युवाले चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो बालेन सरले, उहाँलाई यो देशको नेतृत्व एकचोटि दिएर हेरौँ। त्यसपछि उहाँले भनेका, उहाँले गर्न खोजेका कुराहरू भएन भने फेरि जनताले अर्कोचोटि डिसिजन गर्ने त छँदैछ। त धेरैचोटि चुनाव जित्ने जस्ता तस्तै लोकतन्त्रको मात्र कुरा गर्ने, तर व्यवहारमा त्यो नदेखि। लोकतन्त्र भनेकोमा चाहिँ मूल्य मान्यता हुन्छ, मूल्य मान्यताभित्रको लोकतन्त्र नै हो, तर मूल्य मान्यताभित्रको लोकतन्त्र होइन जसरी चुनाव जित्ने हत्कण्डा मचाएर जुन पुरानो शैली छ त्यसको अन्त्य हुनुपर्छ।
यो पटक चुनाव घन्टीमय हुन्छ भन्ने आशा
पक्कै नै हो। जनताको लागि हामी जनताको लागि काम गर्न चाहन्छौँ, हामी फट्याइ गर्न चाहन्नौँ, गफ गरेर हिँड्दैनौँ। हाम्रो विचार, हामीले गर्न खोजेका कुरा जनतासँग राख्दैछौँ। परिवर्तन
हामीलाई ठुलो अपेक्षा पनि छ हाम्रो घन्टीमा।
बालेन सरको टिमको मान्छे हो म, रवि सर, बालेन सर। हामी पनि उहाँको जुन भिजन त छ त्यसलाई साकार पार्नलाई हजुर घर घरमा चुनाव चिन्ह घन्टी लिएर आएको छ। अरूलाई पटक पटक दिए जनताले एकचोटि विश्वास गर्नुहोला, हजारचोटि सोचेर मतदान गर्नुहोला, हजुरको मताधिकार हजारचोटि सोचेर गर्नुहोला। हस्, जनताको लागि हामी जनताको लागि काम गर्न चाहन्छौँ, हामी फट्याइ गर्न चाहन्नौँ, गफ गरेर हिँड्दैनौँ। हाम्रो विचार, हामीले गर्न खोजेका कुरा जनतासँग राख्दैछौँ। कस्तो लाग्छ हजुरलाई? हजुरको विचारमा के छ? जनताले परिवर्तन चाहना छ, त्यो चाहना पुरा गर्नुपर्छ है। हजुर, के भन्दै हुनुहुन्छ ल हेर्नुहोस् यहाँ, नेपाली जनताले परिवर्तन खोजेको होइन ल सोध्नुहोस्, भनिदिनु भयो आफ्नो लागेको कुरा।
होइन, सरलाई देखेपछि त झन् घन्टीमा त झन् एकदमै भोट भनेकै घन्टीमा।
हस्,
तपाईँहरूको लागि उम्मेदवार ठिक छ
है, एकदम छ। सरलाई देख्छ म झरिहालेँ तल, घन्टी बज्दै सुन्दै थिएँ, रोक्दै थिएँ, सरलाई देखेँ झरिहालेँ।
म रामशरण लोहनी, धादिङ हो मेरो घर, क्षेत्र नम्बर 1, जहाँबाट मेरो आशिका तामाङजी उठ्नुभएको छ। म बसोबास चाहिँ काठमाडौँमा गर्छु, गोठाटारमा। गोठाटारमा बसे तापनि घन्टीको जति पनि मत आउँछ, जति पनि घन्टीवाला वाहकहरू हुनुहुन्छ, घन्टी वाहक चिन्हहरू हुनुहुन्छ,
भनेपछि तपाईँ धादिङबाट भोटर हुनुहुन्छ।
म धादिङ भोटर भए तापनि धादिङै जान्छु यासिकाजीलाई भोट दिनलाई। तैपनि हाम्रो यो काठमाडौँ जिल्लामा यहाँ मेरो छरेर बसेका
छोटोमा बताइदिनुहोस् न, उहाँ धादिङको माहौल कस्तो छ घन्टी?
धादिङको माहौल एकदम राम्रो छ। धादिङमा आशिका तामाङजीले घन्टी बजाउनुहुन्छ। धादिङ जिल्ला एउटा आफैमा पहिला योभन्दा पहिला पनि हाम्रो हिमेश पन्थीजीले राम्रो भोट ल्याउनु भएको थियो। अब अहिले पालि पनि झन् त्यो हामीले धादिङमा आरामसँग घन्टी बजाउँछौँ, किनभने त्यो हाम्रो बढी उसको तामाङ बस्ती पनि छ। त्यो एउटा तामाङकी चेलीबेटी आएको हुनाले तिनलाई सबैजना मिलेर भोट दिने र जिताउँछ।
अहिले तपाईँ काठमाडौँको क्षेत्र नम्बर 3 मा हुनुहुन्छ होइन, घर दैलोमा जुन लाग्दै हुनुहुन्छ, के भन्न चाहन्छु, कस्तो छ माहौल यहाँको?
यहाँको सम्भावना एकदम राम्रो छ। जनताले परिवर्तन खोजिरहेछन्। परिवर्तनको माहौल सिर्जना गर्नको लागि जसरी पनि हामीले अरू दललाई गाली गर्छौँ, त्यो गरेर गाली गरेर होइन, किनभने हामीले काम गर्ने सही व्यक्तिलाई सही ठाउँमा पुर्यायौँ भने हाम्रो देशको परिवर्तन अवश्य छ। यहाँको माहौल घन्टीको धेरै राम्रो छ।
घन्टीको जित हुन्छ। र राजुनाथ पाण्डेजीको काम पनि गरेको छ महानगरमा हुँदाखेरि। अब अहिले बालेनजीहरू
क्षेत्र नम्बर 3 मा मात्रै हो कि देशैभरि घन्टीमय छ त?
देशैभरि नि कहाँ क्षेत्रमा त्योमा काठमाडौँ यो नेपाल देशभरि नै घन्टीमय छ। अहिले जाने हाम्रो बालेन सर जानुभएको छ, उहाँ घन्टीको क्रेज हेर्नुहोस्, सबै मान्छेहरूले घन्टीलाई मात्रै हाल्नु। यिनीहरूले पहिलाका दलका नेताहरूले कसैले केही गरेनन्, खालि भाषण मात्रै ठोके। अब काम गरेर देखाउनुपर्छ, घन्टी जसरी बनाउनुपर्छ अधिराज्यभरि।
देशमा चाहिँ सानालाईदेखि ठुलालाईसम्म एउटै कानुन, जनताले राज्यबाट पाउने सेवा सुविधा डेलिभरीको कुरामा फेयर हुनुपर्छ। शिक्षा स्वास्थ्यमा चाहिँ राज्यले जिम्मा लिनुपर्छ। उपचार गर्न नपाएर एउटा सिटामोल खान नपाएर जनताको मृत्युवरण गर्नु पर्नु भएन। पढ्नलाई चाहिँ शिक्षाको लागि चाहिँ सरकारले चाहिँ व्यवस्था गरिदिनु पर्यो। जनताको जुन चाहना छ त्यो चाहना अनुसार चाहिँ राज्य सञ्चालन गर्नु पर्यो।
तपाईँहरू अब एउटा परिवर्तनकारी, हामी परिवर्तन गर्छौँ भनेर हिँड्ने रासोपाले पुरानाले यसो गरे उसो गरे भन्नुभन्दा हामी यसो गर्छौँ भनेर हिँड्ने हो क्या।
हजुर, होइन, हामीले भने
अहिले तपाईँहरूको के छ भने नारा, देशमा सुशासन आएन, हामी पुरानाले चाहिँ यसो गरे, अब हामी यसो गर्छौँ। तपाईँहरूको मेन कुरा चाहिँ यहाँ हाम्रो गन्तव्य चाहिँ यहाँदेखि यहाँसम्म हो भन्ने एउटा एजेन्डा हुनु पऱ्यो नि।
पक्कै हो नि, हामी भनिरहेको छौँ देशमा सुशासन नै हो। के सुशासन बिना केही पनि हुन सक्दैन।
हो,
सुशासन भएपछि मात्र विकासको कुरा हुन्छ, समृद्धिको कुरा हुन्छ। जनताले चाहना गरे अनुसारको चाहिँ देशमा विश्व परिस्थिति जुन परिवर्तित परिस्थिति छ, सँगैका छिमेकी राष्ट्रहरूको समृद्धि कहाँ पुगिसक्यो। हामी 30-35 वर्षदेखि चाहिँ एउटा उसमा व्यवस्थामा आछौँ, तर जनताले सोचेअनुसार भएन र साना साना भाइ बहिनीहरू समेत उठेर चाहिँ सडकमा आउनु पर्यो। त्यस कारण जनताले परिवर्तन चाहेको विषयलाई लिएर हजुरले कसरी बुझ्नुहुन्छ? हजुरले कसलाई भोट दिने हजुरको अधिकार कुरा हो। हजार पटक सोचेर पनि डिसिसन गर्ने हजुरको अधिकार कुरा हो। भोट हजुरको अधिकारको कुरा हो, दिने नदिने हजुरको कुरा हो। हाम्रो कुरा हामीले राख्नु है।
होइन, मताधिकार त जनताको कुरा हो।
हजुर, मताधिकार जनतै हो, जनतै
जनता जनार्दन हुन्, जुनसुकै दलका पनि सांसदहरूले भन्ने शैली त्यही हो।
हजुर, जनता हस्।
जनता जनार्दन हो, जनताले जसलाई रुचाउँछन् त्यसलाई मान्ने हो।